सम्पूर्ण सर मिश्रमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 फागुन 28 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिश्र, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याई विजयी हुने उम्मेद्वार को हुनुहुन्छ? बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी 68,348, झापा 5। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18,734 मत प्राप्त गर्नुभएको। यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वाधिक 125 स्थान प्रत्यक्षतर्फमा जित हासिल गरेको छ। निर्वाचन मिति विक्रम सम्वत 2082 फागुन 21 गते। कुल मतदाता 1,89,03,689। त्यो मध्ये पुरुष मतदाता 96,63,358, महिला मतदाता 92,40,131 र अन्य मतदाता 200। मतदान स्थल 10,967, मतदान केन्द्र 23,112। निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दल 136। त्यस्तै गरी प्रत्यक्षतर्फ कुल उम्मेदवार 3406 जना, 65 राजनीतिक दलबाट 61 निर्वाचन चिन्हमा पुरुष उम्मेदवार 3017, महिला उम्मेदवार 388, अन्य 1 जना। समानुपातिक कुल उम्मेदवार 3135 जना, 63 राजनीतिक दलबाट 57 निर्वाचन चिन्हमा पुरुष उम्मेदवार 1363 र महिला उम्मेदवार 1772। कुल मतदान करिब 60%। सबैभन्दा बढी मतदाता भएको निर्वाचन क्षेत्र रामेछाप, 1,87,952 मतदाता। प्रत्यक्षतर्फ निर्वाचित महिला सांसद 14, रासपा 13, नेका 1 जना। त्यस्तै सबैभन्दा कम मतका साथ विजयी उम्मेदवार टेकबहादुर गुरुङ 2415, मनाङ 1। सबैभन्दा बढी मतान्तरले विजयी उम्मेदवार डाक्टर लेखजङ थापा 50,379, रूपन्देही 3। सबैभन्दा कम मतान्तरले विजयी उम्मेदवार विश्वराज पोखरेल, ओखलढुङ्गा 1, 5 मतान्तरले चाहिँ विजयी हुनुभएको। प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेरका विजयी उम्मेदवार टेकबहादुर गुरुङ 71 वर्ष, मनाङ 1। त्यस्तै गरी प्रत्यक्षतर्फ सबैभन्दा कम उमेरका विजयी उम्मेदवार प्रशान्त उप्रेती 25 वर्ष, मकवानपुर 2 र सबैभन्दा पहिले विजेता घोषित उम्मेदवार रन्जु दर्शना, काठमाडौँ 1। प्रश्न नम्बर 2, आइसिसी पुरुष टी20 विश्वकप 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? भारत, उपविजेता न्युजिल्यान्ड। सन् 2026 मार्च 28 मा भएको फाइनलमा न्युजिल्यान्ड विरुद्ध 96 रनको सहज जित निकाल्दै आयोजक भारतले आइसिसी पुरुष टी20 विश्वकपको उपाधि जितेको हो। भारत लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक च्याम्पियन बनेको छ। यससँगै भारत उपाधि रक्षा गर्ने तथा घरेलु मैदानमा च्याम्पियन बन्ने पहिलो राष्ट्र भएको छ। भारतले सन् 2007 र सन् 2024 मा विश्वकप जितेको थियो। भारत तेस्रो पटक उपाधि जित्ने एक्लो टोली हो। अहमदाबाद स्थित नरेन्द्र मोदी रङ्गशालामा भारतले प्रस्तुत गरेको 256 रनको लक्ष्य पछ्याउने क्रममा न्युजिल्यान्ड 19 ओभरमा 159 रनमा समेटेको छ। खेल सञ्चालन मिति सन् 2026 फेब्रुअरी 7, मार्च 8। आयोजक राष्ट्र भारत र श्रीलङ्का। सहभागी राष्ट्र 20, जम्मा खेल 55। Player of the series Sanju Samson, Bharat. सर्वाधिक रन सहीबजादा फरहान 383 रन, पाकिस्तान। सर्वाधिक विकेट जसप्रीत बुमराह र वरुण चक्रवर्ती समान 14 विकेट, भारत। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, इरानमा इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा कसलाई नियुक्त गरियो? आयतुल्ला सैयद मोजतबा खामेनी। नियुक्त मिति सन् 2026 मार्च 9।
सन् 2026 फेब्रुअरी 28मा अमेरिका र इजरायलको सैन्य कारवाहीमा उनका बुबा आयतुल्लाह अली खामेनी मारेका थिए। इरानको विशेषज्ञ सभाले मोजतबा खामेनीलाई इस्लामिक गणतन्त्रको नयाँ नेताको रूपमा नियुक्त गरेको हो। इरानको रिभोल्युसनरी गार्डले सो नियुक्तिको समर्थन गरेको छ। साथै इरान समर्थित लेबनानी लडाकु समूह हिजबुल्लाले पनि समर्थन गरेको छ। प्रश्न नम्बर 4, अलिमिया लोक वाङ्मय सम्मान पुरस्कार 2082 कसलाई प्रदान गरियो? प्राचार्य डाक्टर कुसुमाकर न्यौपाने, साहित्यकार एवं समालोचक, पुरस्कार नगद 50,000 र सम्मानपत्र। प्रश्न नम्बर 5, विजय मल्ल नयाँ शताब्दी पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर रमा शिवाकोटी, डाक्टर साधना पन्त प्रतीक्षा, डाक्टर लेखराज खतिवडा, डाक्टर गोपाल प्रसाद गैरे, डाक्टर भगवान चन्द्र ज्ञवाली, डाक्टर नित्यानन्द खतिवडा र प्राचार्य डाक्टर कृष्णराज घतानी। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 माघ 26मा सार्वजनिक नेपाल बहुसूचक सर्वेक्षण 2024-25 अनुसार नेपालका कति घरधुरीमा खाना पकाउन दाउराको प्रयोग हुने गरेको छ? 53.6%, जसमध्ये 30.7% घरधुरीमा 3 ढुङ्गे चुलो तथा 22.9% घरमा सुधारिएको चुलो प्रयोग हुने गरेको छ। दाउरापछि धेरै 41.9% घरधुरीमा खाना पकाउन एलपिजी ग्यासको प्रयोग हुने गरेको छ। सहरका 52.8% र ग्रामीणका 20.1% घरधुरीले एलपी ग्यास प्रयोग गरेको सर्वेक्षणमा देखिएको छ। प्रश्न नम्बर 7, विश्व सङ्गीतको सर्वोच्च अवार्ड ग्रामी सन् 2026मा एल्बम अफ the year विधाको अवार्ड कसलाई प्रदान गरियो? डेबी तिरार, मास फोटोस, मैले अझै धेरै फोटोहरू खिच्नु पर्थ्यो, ब्यान्ड बन्नी। ग्रामी अवार्डको इतिहासमै एल्बम अफ the year जित्ने पहिलो पूर्ण स्पेनिस भाषाको एल्बम हो। Record of the year Luther, Kendrick Lamar र SZA। Song of the year Wildflower, Billie Eilish। Best new artist Olivia Dean। प्रश्न नम्बर 8, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको? सन् 2025 मेमा। प्रश्न नम्बर 9, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? 111। प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। प्रश्न नम्बर 10, नेपाल भारतबीच जैविक विविधता संरक्षण सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2082 फागुन 13 गते, सन् 2026 फेब्रुअरी 25। समझदारी पत्रमा नेपालका तर्फबाट भारतका लागि नेपाली राजदूत तथा शङ्कर प्रसाद शर्मा र भारतका तर्फबाट वातावरण तथा जलवायु परिवर्तन मन्त्रालयका सचिव तन्मय कुमारद्वारा हस्ताक्षर भएको। दुवै देशले संरक्षित क्षेत्र, जैविक विविधता र वन्यजन्तुको अपराध नियन्त्रणको क्षेत्रमा एक आपसमा समन्वय र सहकार्य गर्न, जैविक विविधता सम्बन्धी साझा रणनीति अवलम्बन गर्न, फिल्डमा कार्यरत कर्मचारीको क्षमता विकास गर्न यस समझदारी पत्रले भूमिका खेल्ने अपेक्षा गरिएको छ। वन्यजन्तुको अन्तर्राष्ट्रिय अपराध नियन्त्रण र नियमन गर्नका लागि दुवै देशले वन्यजन्तु अपराध सम्बन्धी सूचना दक्षिण एसिया वन्यजन्तु कानुन कार्यान्वयन सञ्जाल साबेनलाई आदान प्रदान गर्न सक्ने व्यवस्था समझदारी पत्रमा उल्लेख भएको छ। कुनै एक राष्ट्रले कूटनीतिक माध्यमबाट लिखित जानकारी नगरेसम्म हरेक 5 वर्षमा नगरेसम्म हरेक 5 वर्षमा सम्झौता स्वत नवीकरण हुने तथा हरेक 3 वर्षमा पुनरावलोकन गर्ने व्यवस्था समझदारी पत्रमा गरिएको छ। प्रश्न नम्बर 11, सरकारले जङ्गली बँदेललाई पुनर् एक वर्षको लागि कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको? विक्रम सम्वत 2082 फागुन 11 गते। वन तथा वातावरण मन्त्रालयले फागुन 11 गते राजपत्रमा सूचना प्रकाशित गर्दै जङ्गली बँदेल लखेट्न तथा पक्रन सहज गरेको छ। कृषि हानिकारक वन्यजन्तु घोषणा भएसँगै जङ्गली बँडेलले निजी खेत, खला, बारीमा आई क्षति पुर्याउने अवस्था आएमा तोकेको शर्तको अधीनमा रही बिना अनुमति धपाउन, लखेट्न, पक्रन वा मार्न सकिने भएको छ। यो सूचनाले दिएको सहजीकरणमा सानो जातको बँडेललाई भने नसमेट्ने मन्त्रालयले जनाएको छ। यसअघि सरकारले रातो बाँदरलाई समेत कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। प्रश्न नम्बर 12, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081/82 देखि 2086/87। प्रश्न नम्बर 13, इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? पूर्व राष्ट्रपति सुहार्तो, सन् 2025 नोभेम्बर 10। प्रश्न नम्बर 14, सगरमाथा वृक्षारोपण अभियान कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2082 असार 14 गते राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा। प्रश्न नम्बर 15, जापानको प्रधानमन्त्रीमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सानाए ताकाइची, सन् 2026 फेब्रुअरी। यसअघि उनी सन् 2025 अक्टोबरमा जापानको इतिहासमै पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। त्यसपछि सन् 2026 फेब्रुअरीमा सम्पन्न आम निर्वाचनमा आफ्नो पार्टीलाई भारी बहुमत 2/3 दिलाउँदै उनी प्रधानमन्त्रीका रूपमा पुनर्निर्वाचित हुन सफल भएकी हुन्। उनी सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीकी अध्यक्ष हुन्। प्रश्न नम्बर 16, विश्वकै प्रतिष्ठित बाफ्टा फिल्म अवार्ड 2026मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? One battle after another. 79औं संस्करणको यस अवार्डमा वान ब्याटल आफ्टर अनदरले उत्कृष्ट फिल्मसहित कुल 6 अवार्ड जितेको छ। प्रश्न नम्बर 17, विश्वभरका विश्वविद्यालयको वरीयता मापन गर्दै आइरहेको टाइम्स हायर एजुकेसन THEका अनुसार सन् 2026मा त्रिभुवन विश्वविद्यालय कतिौँ स्थानमा रहेको छ? 1501मा। त्रिभुवन विश्वविद्यालयका विश्वका 16,300 विश्वविद्यालयमध्ये 1501 वरीयतामा परेको हो र विश्वविद्यालयको शैक्षिक नतिजा, जर्नल प्रकाशन, शैक्षिक वातावरण गुणस्तरीयता, शैक्षिक क्षेत्रको लगानी लगायतलाई हेरेर वरीयता कायम गरेको हुन्छ। नेपाल सन् 2019देखि वरीयताक्रमको लागि भाग लिँदै आइरहेको छ। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18मा रहेको छ, अनुशासन बिनाको प्रतिभा छोडेको ऊर्जा जस्तै हो भन्ने व्यक्तित्व को हुनुहुन्छ? Albert Einstein. प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकको रूपमा घोषणा गरेको दशक कुन हो? सन् 2021-2030। प्रश्न नम्बर 20, जगतबन्धु अन्जु कार्की चेतना विशेष सम्मान 2082 कसलाई प्रदान गरियो? कलाश्री विनोद खनाल, आसाम। पुरस्कार राशि 2 लाख रुपियाँ। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।